एड गर्नुभयो कि गर्नु भएन? ब्याङ्कमा अथवा इन्सुरेन्समा, घरमा, अरू के के छ नि पैसाको इन्कम हुने ठाउँतिर अथवा पैसा भएकोतिर आफ्नो सेकेपछि, आफू मरेपछि आफ्नो परिवारको नाममा जाने बनाउनु भएको छ कि छैन? फेरि अरू कसैले आएर लिएर गइदेला है। यो विशेष त यो कुरा मरेपछि पनि के कुरा गरेर जेसुकै होस् भन्नु होला, तर आफूले दुःख गरेर कमाएको छ, आफ्नो छोराछोरीलाई सुखै होस्, आफूलाई केही तलमाथि भयो भने पनि के होला कसो होला थाहा हुँदैन नि। कम्तीमा आफ्नो बच्चाहरूले आफ्नो परिवारले दुःख नपाओस् भनेर घरमा पनि है, घर चाहिँ नि एकजनाको नाममा हुन्छ प्रायः जसो, बुढाको अथवा बुढीको। अनि तलमाथि केही भयो भने अब तपाईँले आफ्नो यति दुःखहरू कमाइरहेको हुन्छ, मैले देखिरहेको हुन्छु कि कहिलेकाहीँ आइरहेको हुन्छ। अनि यो कुराहरूले चाहिँ नि श्रीमानलाई केही भयो, विशेष त मेन त श्रीमतीहरूलाई क्यान्सर भएर मऱ्यो, कोही अचानक एक्सिडेन्ट भयो, केही नराम्रो भयो, केही नराम्रो दुर्घटना भयो भनौँ होइन, केही गरेर अकालमै जानुभयो भने अनि सबै सम्पत्ति श्रीमानको नाममा जान्छ। अनि श्रीमानले अर्को बिहा गर्नुहुन्छ, अनि त्यही बिचमा त श्रीमान पनि केही गर्नुभयो भने अर्को आमाले सबै खाइदिन्छ, यता छोराछोरीको बिचल्ली, घरबारविहीन, अथवा उनीहरू मिलेर बेचिदिन्छन्, के हुन्छ त्यो घरबारविहीन। अंश चाहिँ नि आफूलाई केही त्यस्तो खालको जटिल खालको रोग लागेको छ है, आमाहरूले सबैले बुवाहरूले सबैले हेर्नुपर्ने कुरा चाहिँ नि बरु अंश पहिल्यै लगाएर यो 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 यसलाई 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 भनेर आफ्नो भाग छुट्टै राखेर अनि बिहा नै गर्नु छ भने छोराछोरीले हेरिरहनु भएको छ, बालाई चाहिँ अब एक्लै हुनुभयो बिहा गरिदिनु छ भने पनि सबैले अंश लगाएर बाको छुट्टै राखेर त्यो मात्र जाने, नत्र अरू चाहिँ नजाने हिसाबले त्यो कुरा मान्छेले फेरि त्यो बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेको जस्तो हुन्छ। तर यो कुराहरू पक्का नगरिकन चाहिँ नगर्नु होला, नगरिदिनु होला है कति कुराहरू। अथवा आमाहरू तपाईँहरूलाई केही रोग लागेको छ, जाने पक्का छ, ढिलो चाँडो सबैजना जान्छ र त्यस्तो छ भने चाहिँ आफ्नो छोराछोरीको जीवन पनि सुरक्षित राखिदिनु होला है। कतिजना बच्चाहरूको चाहिँ बिचल्ली भएको मैले देखेको छु र हुन्छ नै पनि यस्तै। त्यो भएर यो नाम चाहिँ अर्को ब्याङ्कमा ढिलो चाँडो त परिवारमा जान्छ विदेशको केसमा है, तर त्यो खर्च जहिले चाहिएको बेलामा हुन्छ नि, तपाईँले कोही मान्छे साइन गर्नुभयो, विल नै ओसियत भन्छ नि, विल भन्छ अङ्ग्रेजीमा चाहिँ, त्यो बनाएर राख्नु चाहिँ नि जरुरी हुन्छ। तपाईँहरू जुन काउन्टीमा हुनुहुन्छ, जुन स्टेटमा हुनुहुन्छ, त्यहाँको कोर्ट सिस्टममा जानु, हेर्नु के छ त्यहाँको कुरा बुझ्नु अनि कसरी बनाउनु मिल्छ। एउटा सानो पेपर मात्रैले पनि कति खर्च पनि जोगिन्छ, आफ्नो बच्चाहरूकोमा पैसा पनि सजिलै उनीहरूलाई खान बस्न भनौँ न, कति समयमा चाहिँ त्यस्तो नभएको। अथवा कहिलेकाहीँ काम जोइन गरिन्छ अथवा एकाउन्ट पैसा रिटायरमेन्टमा राखिन्छ तर बेनिफिसियरी नै राख्न बिर्सेको हुन्छ कि ए पछि गरौँला नि त, पछि गरौँला, अथवा ब्याङ्कमा नै पनि होइन पछि गरौँला नि त भनेर। यो कुराहरू चाहिँ फेरि सम्झाउनु मन लाग्यो कि घरिघरि यही केस यो साइक्लिकल हुँदो रहेछ कि यो जाडो महिना आएपछि मान्छेहरू मर्छन् अचानक, अनि त्यसपछि घरबारको बिचल्ली भएको त्यस्तोहरू देख्दाखेरि चाहिँ ए अँ है भनेर फेरि चाहिँ सम्झाउन मन लाग्यो मलाई।